रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा पुनर्स्थापना, कंग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन परमादेश, सरकार बनाउन लाग्ने विपक्षी गठबन्धनको निर्णय सर्वोच्चको फैसलाले मुलुकलाई अस्थिरतातर्फ धकेलेको सत्तारूढ एमालेको ठहर। विधिको शासन र कानूनी सर्वोच्चता स्थापित गराउने सर्वोच्चको फैसला, प्रधानमन्त्रीबाट ओलीको बहिर्गमन र देउवाको आगमन मात्र नभई नयाँ राजनीतिक भाष्य स्थापित गर्ने। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पहिलो मात्रा नलगाएका 55 वर्ष माथिका खोप लगाउन बाँकी सबैलाई भोलिदेखि कोरोना विरुद्धको भेरोसेल खोप दिइने। विश्वविद्यालयका प्राध्यापक, विद्यालयका शिक्षक र कर्मचारी प्राथमिकतामा। भारतको राजस्थान र उत्तर प्रदेशमा चट्याङ लागेर 40 जनाको मृत्यु, विभिन्न प्रान्तमा बाढी र पहिरोका कारण हजारौं प्रभावित। र दक्षिण एसियाली खेलकुद सागको 14औं संस्करण 2023 को मार्चमा पाकिस्तानमा हुने, 27 खेलमा पुरुष र महिला दुवै सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। सर्वोच्चको यो आदेशसँगै प्रतिनिधि सभा दोस्रो पटक पुनर्स्थापित भएको छ। प्रतिनिधि सभा विघटनबारे मन्त्री परिषदले गरेको सिफारिस, निर्णयका सूचना र विज्ञप्ति समेत उत्प्रेषणको आदेशले बदर हुने सर्वोच्चले जनाएको छ। यसैबीच सर्वोच्चले 2 दिनभित्र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। सर्वोच्चको आदेश अनुसार राष्ट्रपति भण्डारीले 24 घण्टाभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ। सर्वोच्चको आदेश अनुसार आगामी साउन 3 गते आइतबार अपराह्न 5 बजेभित्र प्रारम्भ हुने गरी संसदको अधिवेशन डाक्नुपर्नेछ। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकको राजनीति अब कसरी अघि बढ्छ? गठबन्धनका आगामी रणनीति के हुन्छ? के प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारी फेरि कुनै असंवैधानिक निर्णय गर्न सक्छन्?
सर्वोच्च अदालतले कुनै व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर भनेर दिएको परमादेश मुलुकमा सम्भवतः यो पहिलो घटना हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले राजनीतिक कोर्स परिवर्तन गरेसँगै अब मुलुकको राजनीति कसरी अघि बढ्छ भन्ने जनचासो छ। पहिलो पटक गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चले गरेको फैसलाको मसी नसुक्दै केपी शर्मा ओलीले दोस्रो पटक जेठ 7 गते मध्यरातमा पुनः प्रतिनिधि सभा विघटन गर्दै ताजा जनादेशमा जाने निर्णय गर्नुभयो। संसदबाट विश्वासको मत लिन नसकेका प्रधानमन्त्री ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विरुद्ध कंग्रेस, माओवादी, एमालेकै माधव कुमार नेपाल समूह, जसपा, उपेन्द्र यादव समूह तथा जनमोर्चाका गरी 146 सांसद देउवालाई नै प्रधानमन्त्री बनाउन माग गर्दै जेठ 10 गते सर्वोच्च गए र उनीहरूको माग बमोजिम सर्वोच्चले असार 28 गते फैसला गरेको हो। सर्वोच्चले देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर भनेर राष्ट्रपतिका नाममा परमादेश मात्र दिएन, संसदमा विश्वासको मत दिने प्रयोजनमा पार्टीको हुई पनि नलाग्ने फैसला गरेको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली।
यस्तो छ, यो संविधानको धारा 76(5) संसारको कुनै पनि धारासँग मिल्दैन। संघीय शासन पद्धतिका 27 मुलुक छन्, 39 मुलुक चाहिँ एकात्मक शासन पद्धतिका छन्। सबै मुलुकमा एउटा बहुमतको सरकार, कोलिसन गभर्नमेन्ट सरकार र अल्पमतको सरकारहरू मात्रै व्यवस्था छ। तर यो 76(5) जस्तो एउटा संसदभित्रको कुनै सदस्य चाहिँ प्रधानमन्त्री हुने र सबै सदस्यहरूले समर्थन जनायो भने प्रधानमन्त्रीलाई विश्वास मत लिने भन्ने चाहिँ व्यवस्था अन्य होइन। अब कुनै पनि दलले व्हिप जारी गर्ने या त्यसलाई कारवाही गर्ने चाहिँ बडा स्वतन्त्र हुन्छ।
जुन बिन्दुबाट संविधानको प्रक्रिया मिचिएको हो त्यही बिन्दुबाट प्रक्रिया अघि बढाई देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चले भनेको छ। कंग्रेस सभापति देउवासँगै संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि केपी शर्मा ओलीले 153 जनाको समर्थन रहेको दावी गरे पनि उहाँको पक्षमा 3 जनाको मात्रै हस्ताक्षर देखिएको सर्वोच्चले ठहर गरेको छ। सर्वोच्चले सुनाएको फैसलामा प्रधानमन्त्री पदमा नियुक्तिका लागि राष्ट्रपति समक्ष पेश भएको दावी पत्रमा ओली सहित महन्त ठाकुर र राजेन्द्र महतोको मात्रै हस्ताक्षर रहेको ठहर गरेको हो। यसबाहेक ओलीको पक्षमा समर्थन रहेको पुष्टि हुने अन्य कुनै आधार नदेखिएको सर्वोच्चको ठहर छ। त्यसैले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी राष्ट्रपति र प्रधानमन्त्री ओलीलाई नैतिकताको आधारमा राजीनामा दिन सुझाउनुहुन्छ।
आजको फैसलाले प्रधानमन्त्रीमाथि र राष्ट्रपतिमाथि पनि चरम अविश्वास गरेको छ। चरम अविश्वास गरेकोले नै एउटा डेटै तोकेर, एकदमै डेटै तोकेर चाहिँ के छ भने बोलायो, हाउसको बैठक बोलायो, डेटै तोकेर चाहिँ के छ भने प्रधानमन्त्री नियुक्त भन भनेपछि उहाँलाई त अदालतले अविश्वास गरेको हो नि। त्यसकारण के छ भने अदालतले अविश्वास गरिसकेको व्यक्ति चाहिँ पदमा चाहिँ बसिरहन मिल्दैन।
प्रतिनिधि सभा विघटन दोस्रो पटक सदर गर्ने राष्ट्रपतिको कदम असंवैधानिक भएको जिकिर सहित गठबन्धन बनाएर अदालत पुगेका कंग्रेस, माओवादी केन्द्र, एमालेको खनाल नेपाल समूह र जनता समाजवादी पार्टी जसपा नेपालको उपेन्द्र बाबुराम समूह तथा राष्ट्रिय जनमोर्चाको आगामी रणनीति के हुन्छ त? माओवादी केन्द्रका नेता जनार्दन शर्मा।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपाको नेतृत्वमा सरकार गठन हुन्छ र त्यसले सरकारको नेतृत्व सम्हाल्दै यी संघीय लोकतान्त्रिक गणतन्त्रको मुद्दाहरूलाई संस्थागत गर्दै जनताका तत्कालका आवश्यकतालाई पूर्ति गर्ने गरी अगाडि बढ्ने नै अहिलेको मुख्य रणनीति हो।
पाँचौं पटक प्रधानमन्त्री बन्न लागेका देउवा निर्विकल्प र विवादरहित व्यक्तित्व होइनन्। लोकतन्त्रलाई राजाको खोपीमा लगेर बुझाएको र माओवादीको शीर्ष नेताहरूको टाउकाको मूल्य तोक्ने सांसद किनबेच र पजेरो काण्ड देउवासँगै सधैँ चर्चामा आइरहने उहाँको हरकत हो। जसपा अध्यक्ष उपेन्द्र यादव।
विपक्षी गठबन्धनले सरकार गठन, सञ्चालन लगायतका प्रक्रियाहरूमाथि छलफल गरेर अगाडि बढ्ने नै छ। लोकतन्त्रका रक्षाका लागि हामी पूर्ण रूपले सचेत छौँ। अगाडि बढ्न हरेक तौर तरिका अपनाउन हामी सक्छौँ।
आफू कुर्सीमा बस्न नपाए कुर्सी नै भाँचिदिने धम्कीपूर्ण भाषा बोल्ने प्रधानमन्त्री ओलीले पाइला पाइलामा संविधानको उल्लङ्घन गर्दै आउनु भएको छ। अदालतको फैसला कार्यान्वयन नगर्ने दिशामा उहाँ अघि बढ्नुहुन्छ त भन्ने प्रश्नमा अधिवक्ता त्रिपाठी भन्नुहुन्छ, त्यो सम्भावना देखिन्न।
ओलीलाई खेल्ने ठाउँ कुनै पनि ठाउँ दिएको छैन। राष्ट्रपति विद्या भण्डारीजीलाई खेल्ने कहीँ कतै कुनै ठाउँ दिएको छैन। उहाँहरू दुवैको चाहिँ हात खुट्टा चाहिँ अदालतले र प्रधानमन्त्रीको हात खुट्टा बाँधेर राखिदिएको छ। राष्ट्रपति महोदयको पनि चाहिँ के छ भने गैर संवैधानिक क्रियाकलापको चाहिँ अब अन्त्य गरिसकेको छ।
अब नियुक्त हुने प्रधानमन्त्री देउवाले संसदको विश्वासको मत लिनुपर्नेछ। देउवाले विश्वासको मत पाउन नसके मुलुकमा संवैधानिक रिक्तता हुन्छ त भन्ने प्रश्नमा अधिवक्ता गेवाली भन्नुहुन्छ,
यदि विश्वासमत लिन सकेन भने फेरि यो संसदको प्रतिनिधि सभा विघटन गर्दै जनतामा चाहिँ फ्रेस म्यान्डेटको लागि, ताजा जनादेशको लागि प्रतिनिधि सभा विघटन गर्दै 6 महिनाभित्र निर्वाचनको तिथिमिति घोषणा गर्न सक्ने चाहिँ अधिकार हुन्छ। फेरि।
सर्वोच्च अदालत संविधानको व्याख्याता हो, तर पछिल्लो समय मुलुकको राजनैतिक कोर्स करेक्सनमा सर्वोच्चको अधिकांश समय व्यतीत हुन थालेको छ। यो लोकतान्त्रिक विधि, मूल्य र मान्यताको कोणबाट त्यति सुखद होइन, तर स्वेच्छाचारिता र सर्वसत्तावाद उन्मुख प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको कदममाथि सर्वोच्चको डण्डा सर्वथा जायज छ। यो अन्तिम हुन सके मुलुकले राजनीतिक र संवैधानिक जटिलताबाट निकास पाउने थियो। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतको आदेशपछि कोटेश्वरमा बसेको विपक्षी गठबन्धनको बैठकले सरकार बनाउन प्रक्रिया थाल्ने निर्णय गरेको छ। बैठकपछि जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले संयुक्त गठबन्धनको सरकार बनाउने विषयमा भोलिदेखि नै प्रक्रिया थाल्ने निर्णय भएको जानकारी दिनुभयो। कोरोना विरुद्धको खोप, अर्थतन्त्रका संकट, भ्रष्टाचार लगायत समस्या समाधान गर्ने विषयमा तयारी गरेर अघि बढ्ने बारे छलफल भएको उहाँको भनाइ छ। सम्भव भएसम्म राष्ट्रिय एकता कायम गर्नका लागि प्रयत्न गर्ने निर्णय भएको उहाँले उल्लेख गर्नुभयो। बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, बाबुराम भट्टराई, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायतका नेताहरू सहभागी थिए। सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना र कांग्रेस सभापति देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेपछि विपक्षी गठबन्धनको बैठक बसेको थियो। यसैबीच एमालेको खनाल नेपाल पक्षले पार्टीलाई विग्रह गरेर गठबन्धनमा रहिरहन नसक्ने बताएको छ। बैठकमा नेता नेपालले विपक्षी गठबन्धनबाट अलग हुने समेत बताउनु भएको हो। यसैबीच नेपाली कांग्रेसले सर्वोच्च अदालतको फैसलालाई जित र हारका रूपमा नलिन आग्रह गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै फैसलाले लिग बाहिर धकेलिएको संविधानलाई ट्र्याकमा ल्याएको उल्लेख गर्नुभयो। यस्तै स्वतन्त्र न्यायपालिकाप्रतिको आस्था र विश्वासलाई फैसलाले थप अभिवृद्धि गरेको पनि उल्लेख गर्नुभएको छ। कंग्रेसले लगायत पाँच दलले दर्ता गरेको रिट निवेदन उप सर्वोच्चले आज गरेको फैसलाको नेपाली कंग्रेसले स्वागत गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतको आजको फैसला इतिहासमै एक महत्वपूर्ण परिघटनाका रूपमा रहेको बताउनु भएको छ। सर्वोच्च अदालतको फैसलापछि दाहालले अदालतको फैसला नेपाल र नेपाली जनताको हितमा रहेको कारण इतिहासले सम्मान गर्ने बताउनुभयो।
पहिलो कुरा त पटक पटक प्रतिनिधि सभा विघटन हुनु आफैमा एउटा दुखद कुरा थियो र फेरि सर्वोच्चबाट पटक पटक पुनर्स्थापना हुनु सुखद कुरा पनि हो। यो हाम्रो होइन, नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनता र आम नेपाली जनताको जितको रूपमा मैले यसलाई लिएको छु।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मृत्युशैयामा पुगिसकिएको संसदलाई सर्वोच्च अदालतले जोगाउने काम गरेको भन्दै फैसलाको प्रशंसा गर्नुभयो। यस्तै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्रीका असंवैधानिक र प्रतिगमनकारी हरकतलाई सर्वोच्च अदालतले पुनः ब्रेक लगाएको प्रतिक्रिया दिनुभयो।
बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा सत्तारूढ एमालेको आज बसेको स्थायी कमिटी बैठकमा सर्वोच्च अदालतको फैसलापछिको अवस्था र आगामी रणनीतिका बारेमा छलफल भएको छ। भोलि पुनः बस्ने स्थायी कमिटी बैठकले सर्वोच्चको फैसलाबारे आधिकारिक दृष्टिकोण तय गर्ने एमालेका महासचिव ईश्वर पोखरेलले बताउनुभयो। महासचिव पोखरेलले सर्वोच्च अदालतको निर्णयले नेपालको लोकतान्त्रिक प्रणालीलाई गलत दिशातर्फ डोर्याएको समेत बताउनुभयो। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको शक्ति पृथकीकरणमाथि नै अदालतको फैसलाले गम्भीर असर पुर्याएको उहाँको भनाइ थियो। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले अदालतको आदेशले संसदीय व्यवस्था र दलीय प्रणालीमाथि नै गम्भीर आघात पुग्ने टिप्पणी गर्नुभएको छ। प्रदेशका मुख्यमन्त्री शेरधन राईले सर्वोच्च अदालतको फैसलाले मुलुक गम्भीर संकटमा धकेलिएको बताउनु भएको हो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतको आजको फैसलालाई अदालतमा गोरु ब्याएको भन्दै टिप्पणी गर्नुभएको छ। अदालतको फैसलाले देश अस्थिरतामा फस्ने खतरा रहेको उहाँको भनाइ छ। जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले सर्वोच्चको फैसला अकल्पनीय भएको टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, फैसला अकल्पनीय छ, तर संविधान त अदालतलाई संविधानकै पनि व्याख्या गर्ने अधिकार दिएकाले त्यसलाई मान्नुको विकल्प छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा पुनर्स्थापना र कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चको परमादेशको विपक्षी गठबन्धन, कानूनविद, मानव अधिकारकर्मी लगायतले स्वागत गरेका छन्। सर्वोच्चको फैसलाले संविधान र लोकतन्त्रलाई जोगाउने काम गरेको उनीहरूको भनाइ छ। सँगै राजनीतिले पनि अब ट्र्याक समाउने विश्वास उनीहरूको छ। यसै सन्दर्भमा आज हामीले राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनाललाई सर्वोच्चको फैसलाले दिएको सन्देश के हो भनी सोधेका छौँ।
संविधान अपेक्षित फैसला हो र धेरै प्रष्टसँग आयो। सायद यति प्रष्ट आउनु पनि पर्दैन थियो होला यदि राजनीति यति किचलो नभएको भएदेखि। पटक पटक सर्वोच्चले प्रधानमन्त्रीका कामहरू गलत भइरहेछन् भनेर संकेत दिइरहेको थियो। त्यसैले यो पटक चाहिँ अझ तोकेरै अब सिद्धियो, तिम्रो सबै बाटो सिद्धियो भनेर राष्ट्रपति प्रधानमन्त्री दुवैलाई तोकेर भन्नुपर्ने अवस्था आयो। यो संविधान अपेक्षित कुरा हो।
यसले राजनीतिक कोर्स करेक्सन गर्छ कि झन अन्यलतर्फ धकेलेको छ?
अब राजनीति के गर्छ त्यो त अब राजनीतिले बताउला, तर संवैधानिक गम्भीर विचलन प्रारम्भ भएको थियो नेपालमा। त्यसैले संविधानलाई यसले पूर्ण रूपमा ट्र्याकमा राखिदियो। संविधानको स्पिरिट, संविधान निर्माणदेखि सबै कुराहरूको लाई हेरेर त्यसैले मलाई लाग्छ संवैधानिक प्रणालीलाई ट्र्याकमा राखिदिने काम अदालतको हो। राजनीतिलाई अगाडि बढाउने काम त राजनीतिक दल नेताहरूको काम हो। त्यो त अब भोलिको राजनीतिले के गर्छ भन्न सकिँदैन, पोलिटिकल कोर्स के हुन्छ भन्न सकिँदैन।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले अब चाल्ने सम्भावित कदम अथवा उहाँको राजनीतिक भविष्य चाहिँ केही पूर्वानुमान लगाउन सकिन्छ?
अब एउटा प्रधानमन्त्रीका रूपमा उहाँको काम सिद्धियो। यतिखेरसम्म उहाँले राजीनामा गरिसक्न पर्ने हो। आजको सूचना प्रविधिको युगमा औपचारिक रूपमा सर्वोच्च अदालतको कागज उहाँको अफिसमा पुग्यो कि पुगेन भनेर रकमी विचार गर्नु पर्दैन थियो। उहाँले गरेका आजसम्म गरेका सबै कुराहरू निशस्त्र साबित भइसके। जस्तो यो मात्रै होइन कि उहाँले प्रधानमन्त्री मन्त्री परिषदको गठन, त्योभन्दा अगाडि सांसद नभएका मानिसहरूको मन्त्री भने पटक पटक सर्वोच्च अदालतले पटक पटक प्रधानमन्त्रीमाथि गजबसँग सेन्सरसिप लगाइदिएको छ, तिम्रा कामहरू अब असंवैधानिक छन् भनेर। यो हिजै छोड्ने चाहिँ छोड्नुपर्ने अवस्था थियो, आजसम्म किन छोडेनन् भन्ने कुरा यो पछिल्लोमा यसरी। अब मलाई लाग्छ भविष्य उनले के गर्छन् भन्ने कुरै आउँदैन। यो त छोड्ने कुरा हो, त्यसको विकल्पै छैन। त्योभन्दा पर जान थाल्यो भने त संविधानको उल्लङ्घन भयो, एउटा एक प्रकारले राज्यद्रोहकै आरोप चाहिँ लगाउन सकिन्छ। अब केपी शर्मा ओली प्रधानमन्त्री होइन, प्रधानमन्त्रीले के कदम चाल्छन् भनेर सोच्नै पर्दैन। मलाई त्यो लाग्दछ उनले उनको राजीनामा बाहेक र त्यहाँबाट राजीनामा पनि गर्नु एक प्रकार पदमुक्त भइसकेका मानिस हुन्, उनले त्यहाँबाट बिदा लिनु बाहेक अर्को कुनै बाटो छ जस्तो लाग्दैन।
प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न दिएको परमादेशपछि सर्वोच्च अदालतको फैसलाको स्वागत र निन्दा दुवै भएको छ। स्वागत गर्नेहरूले यसलाई ऐतिहासिक भनेका छन् त विरोध गर्नेले संसदीय मर्यादा विपरीत। जे भए पनि सर्वोच्चले पुनः एकपटक संवैधानिक सर्वोच्चता कायम गर्दै सर्वसत्तावादलाई परास्त गरेको छ। तर प्रतिनिधि सभा भङ्ग गर्ने निर्णय दुई दुई पटक सर्वोच्चले असंवैधानिक भनेर सच्याइसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले उच्च स्तरको नैतिकता प्रदर्शन गर्दै पदबाट राजीनामा दिनुभएको छैन। सर्वोच्चको आजको फैसलाको अन्तर्य के हो त? एक टिप्पणी।
सर्वोच्चको असार 28 को फैसलालाई प्रधानमन्त्रीबाट केपी ओलीको बहिर्गमन र शेरबहादुर देउवाको प्रतिस्थापन भनेर मात्रै बुझियो भने त्यो बुझाइ सर्वथा एकाङ्की, अपूर्ण र एकपाखे हुन्छ। यो त सर्वसत्तावादको अन्त्य र विधिको शासनको प्रत्याभूतिको झलक मात्रै हो। प्रतिनिधि सभा पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न जारी परमादेश त त्यसका लागि निर्माण भएको सेतु मात्रै हो। दुई दुई पटक असंवैधानिक तरिकाले विघटन गरेको प्रतिनिधि सभा बिउताइदिनु भनेको त्यस्तो निर्णय लिने प्रधानमन्त्री केपी ओली र त्यसलाई आँखा चिम्लिएर सदर गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीलाई मुलुकमा कानुनी सर्वोच्चता कायम छ भनेर सिकाइएको पाठ पनि हो। मुलुक एक व्यक्ति वा संस्थाको सनक र लहरमा चल्दैन र संविधानको मर्ममाथि बलात् प्रहार गरेर आफू खुसी गर्ने छुट कुनै पनि सर्वोच्च वा शक्तिशाली निकाय र संस्थालाई छैन भन्ने सन्देश पनि सर्वोच्च अदालतको फैसलाले बोकेको छ। जतिसुकै उपल्लो शक्तिमा विराजमान भए पनि संविधानको लक्ष्मण रेखा नाग्ने अधिकार कसैलाई छैन। सर्वोच्चबाट आउन सक्ने फैसलालाई ध्यानमा राखेर ओलीले केही अघि कार्यकर्ताहरूलाई आन्दोलनको तयारी गर्न निर्देशन दिनु र उहाँ निकटका नेताहरूले अदालतको फैसलाप्रति असन्तुष्टि जनाउनु एकै समयमा आएका प्रतिक्रिया हुन्, तर तिनीहरूको औचित्य पुष्टि हुँदैन। संविधान र विधिको शासन कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी लत्याउँदै आएको प्रधानमन्त्री ओली र उहाँ निकटले त्यसो भन्नु अनौठो होइन, तर यो सबै कोणबाट निन्दनीय र आपत्तिजनक छ। किनभने अदालतको फैसला मन नपराउन पाइन्छ, त्यसमा असहमति राख्न पाइन्छ, तर कुनै पनि हालतमा अस्वीकार गर्न पाइँदैन। अदालतको फैसला कार्यान्वयनमा बाधा हालियो भने त्यो अवहेलना ठहर्छ। त्यसकारण ओलीले सडकमा आफू निकटका समर्थकलाई उतार्नुको अब कुनै औचित्य छैन। फैसला मानिँदैन भनेर विधि र कानुनी शासनको धजी उडाउनु भनेको जनमतको अपमान पनि हो। तर आफू बस्न नपाए कुर्सी भाँचिदिन्छु भन्ने अभिव्यक्ति दिने प्रधानमन्त्री र उनलाई भगवान ठान्ने जमातबाट उच्च स्तरको नैतिक आचरण आश गर्नु मूर्खता नहोला भन्न सकिन्न। यस्तोमा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले सर्वोच्चको आदेश पालना गर्दै आफ्नो ठाउँबाट भूमिका खेलेर अदालतको फैसला कार्यान्वयन गर्दै सर्वोच्चको गरिमाको सम्मान गर्न आवश्यक छ। यसलाई राजनीतिक स्टन्टमा परिणत गरेर बिथोल्न खोज्नु भनेको खुट्टामा बन्चरो होइन, बन्चरोमा लगेर खुट्टा हान्नु सरह हो। सबै विधि र पद्धति मिचेर प्रधानमन्त्री ओलीका अवैधानिक कदमलाई साथ दिँदै आएकी संविधानको संरक्षक राष्ट्रपतिले पटक पटकको अवैधानिक कदमलाई सच्याउने भनेको ओलीबाट हुन सक्ने गैर कानुनी कदमलाई रोक्न अब भूमिका खेल्ने हो। एकाथरीले सर्वोच्चको फैसलाले सरकार बनाउने व्यवस्थापिका संसद र प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको काम, कर्तव्य र अधिकारमा अदालत प्रवेश गरेको भनी टिप्पणी पनि गरेका छन्। तर संविधानको धाराको अपव्याख्या र गलत प्रयोग गर्दै भएका कार्यकारीको निर्णय र त्यसलाई तत्कालै जारी गर्ने राष्ट्रपतिको कदम बेलगाम घोडा होइन, जो जता मन लाग्यो उतै दौडियोस्। कानुनी राज्य र संवैधानिक सर्वोच्चता मुलुकमा कायम छ भनेर सर्वोच्च अदालतले राष्ट्रपति र प्रधानमन्त्रीलाई ऐना देखाएको मात्रै हो। उनीहरूलाई संवैधानिक अनुशासनमा रहन सचेत तुल्याएको मात्रै हो। नत्र भिरबाट हाम फाल्ने गोरुलाई काँध हाल्न नसके जस्तै जनताले पनि राम राम भन्ने दिन धेरै टाढा छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको प्रधानमन्त्रीमा पाँचौं इनिङ्स भोलि सुरु हुँदैछ। सर्वोच्चको परमादेशसँगै उहाँले सत्तारोहणको पाँचौं यात्रा सुरु गर्नु हुने भएको हो। देउवा तत्कालीन राजा वीरेन्द्रको पालामा पहिलो पटक 2052 भदौदेखि 2053 फागुनसम्म प्रधानमन्त्री हुनुभएको थियो। देउवाको दोस्रो सत्तारोहण 2058 साउनदेखि 2059 असोजसम्म कायम भयो। उहाँ तेस्रो पटक 2061 जेठ 21मा प्रधानमन्त्री हुनुभयो। देउवाको सो कार्यकाल 2061 माघ 19 गतेसम्म चलेको थियो। 2058मा प्रधानमन्त्री बनेका देउवालाई 2059 असोज 18मा तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिगामी कदम चाल्दै पदमुक्त गर्नुभएको थियो। देउवालाई हटाइएपछि राजाको प्रतिगमन विरुद्धको आन्दोलन चर्किएको थियो। आन्दोलन चर्किएपछि तत्कालीन राजा ज्ञानेन्द्रले नै देउवालाई 2061मा पुनः प्रधानमन्त्री बनाउनु भएको थियो। ज्ञानेन्द्रले संसद पुनर्बहाली गर्ने भनेपछि देउवा प्रतिगमन सच्चिएको भन्दै प्रधानमन्त्री बन्नुभएको थियो तत्कालीन समयमा। तर 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्रले देउवालाई पुनः प्रधानमन्त्रीबाट हटाउँदै सक्रिय शासन सुरु गर्नुभयो। 2061 सालपछि देउवा 2074 साल जेठ 24देखि 2074 फागुन 3 गतेसम्म प्रधानमन्त्री बन्नुभयो। त्यतिबेला उहाँले प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहको निर्वाचन गराउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रसभाको अधिवेशन अन्त्यको घोषणा गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले आज मध्यराति 12 बजेबाट लागू हुने गरी राष्ट्रसभाको चालु अधिवेशन अन्त्यको घोषणा गर्नुभएको हो। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले आज विज्ञप्ति जारी गर्दै राष्ट्रपति भण्डारीले राष्ट्रसभाको चालु अधिवेशन अन्त्य गरेको जानकारी गराउनु भएको हो। यसअघि राष्ट्रिय सभाको बैठक भोलि दिउँसो 3 बजेका लागि आह्वान गरिएको थियो। राष्ट्रिय सभाको अधिवेशन असार 17 गते सुरु भएको थियो। मन्त्री परिषदको आज साँझको बैठकले राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गरेको थियो।
बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पहिलो मात्रा नलगाएका 55 वर्ष माथिका खोप लगाउन बाँकी सबैलाई भोलिदेखि कोरोना विरुद्धको भेरोसेल खोप दिइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बैठकले सहजता र जनसङ्ख्याका आधारमा 3वटा प्रदेशका 55 वर्षमाथिकालाई खोप लगाउन बाँकी सबै नागरिकलाई दिने निर्णय गरेको हो। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहद्वारा जारी विज्ञप्तिमा विश्वविद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारीले कोभिड-19 विरुद्धको भेरोसेल खोप लगाउन पाउने उल्लेख छ। सार्वजनिक यातायातका चालक, सहचालक, सरकारले तोकेका अत्यावश्यक सेवामा संलग्न खोप लगाउन बाँकी सबै व्यक्ति, खोप अनिवार्य गरेका देश जाने नागरिकका लागि पनि खोप उपलब्ध हुने विज्ञप्तिमा उल्लेख छ। भेरोसेल खोप अभियान सञ्चालन गरेको एक सातापछि जोन्सन एन्ड जोन्सन कम्पनीको खोप 50 देखि 54 वर्ष उमेर समूहकाले लगाउन पाउने छन्। पूर्ण र अति अशक्त अपाङ्गता भएका क र ख वर्गका नागरिकलाई पनि प्राथमिकतामा राखेर खोप प्रदान गरिनेछ। यस्तै यसअघिको अभियानमा खोप लगाउन छुटेका हाल नेपालमा बसोबास गरिरहेका शरणार्थी स्वास्थ्य कर्मीलाई पनि जोन्सन एन्ड जोन्सन कम्पनीको खोप दिइनेछ।
पछिल्लो 24 घण्टामा मुलुकभर 2370 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7689 PCR परीक्षणबाट 1690 र 3895 एन्टिजेन परीक्षणबाट 680 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 1133 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै 21 देखि 30 वर्ष उमेरसम्मका 463 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 9400 पुगेको मन्त्रालयले जनाएको छ।
अब केही समाचार संक्षेपमा। नारायणगढ मुगलिन सडक खण्डको कालीखोला भन्ने स्थानमा खसेको पहिरो हटाएसँगै राति 8 बजेबाट सडक एकतर्फी सञ्चालनमा आएको छ।
नेपाल पत्रकार महासंघको पहलमा स्वास्थ्य सेवा विभागले खोप लगाउन छुटेका पत्रकारका लागि भोलिबाट 3 दिन खोप लगाउने भएको छ। सशस्त्र प्रहरी अस्पताल बलम्बुमा खोप लगाउने व्यवस्था मिलाइएको विभागले जनाएको छ।
मोरङको कटहरी गाउँपालिकाले खोला निकासी र पट्के करको ठेक्का प्रतिस्पर्धा बिना लगाउने तयारी गरेको भन्दै स्थानीयले विरोध गरेका छन्।
महोत्तरीको मटिहानी 7 स्थित विक्रम सम्वत 2075मा स्थापना भएको नेपालकै पहिलो संस्कृत विद्यालय राजकीय संस्कृत माविको जीर्ण भवन भत्किएको प्रधान अध्यापक ईश्वरी पौडेलले जानकारी दिनुभयो।
पर्सा प्रहरीले वीरगञ्ज महानगरपालिका 25 स्थित एकीकृत सुरक्षा जाँच चौकी आइसिपी गेट नजिकबाट 247 किलो गाँजासहित भारतीय नम्बर प्लेटको ट्रक बरामद गरेको छ।
उच्च अदालत विराटनगर इलाम इजलासमा कार्यरत सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 2 घर भई उच्च अदालत विराटनगर इलाम इजलासमा कार्यरत कर्मचारी विमला कुमारी पराजुलीको कार्यालयमै मृत भेटिएकी छन्।
चालु आर्थिक वर्षको अन्त्यमा सप्तरीका स्थानीय तहबाट जिल्ला प्रशासन कार्यालयलाई विभिन्न शीर्षकमा बजेटको ओहिरो लागेको छ।
र राष्ट्रिय आविष्कार केन्द्रको पहलमा रोल्पाको थबाङमा सञ्चालित कोभिड-19 उपचार केन्द्रमा निशुल्क अक्सिजन प्लान्ट जडान गरिदिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कारोबारको दोस्रो दिन आज धितोपत्र बजार उच्च अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 45.6 अङ्कले घटेर 2854.76 बिन्दुमा पुगेको हो। नेप्से आज 1.55%ले घटे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा करिब 2 अर्ब रुपैयाँले वृद्धि भएको छ। हिजो करिब 72 अङ्कले उकालो लागेको नेप्सेमा 8 अर्ब 6 करोड 13 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 229 कम्पनीका 92,192 कारोबारबाट 2,60,21,104 किता सेयर किनबेच भए, जस अन्तर्गत 9 अर्ब 98 करोड 26,26,000 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका म्युचुअल फन्ड बाहेक बाँकी 12वटै कम्पनी उपसमूहको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजस्थान र उत्तर प्रदेशमा चट्याङ लागेर 40 जनाको ज्यान गएको छ। लगातारको वर्षासँगै विभिन्न स्थानमा परेको चट्याङ लागेर पछिल्लो 24 घण्टामा मात्रै मृत्यु हुनेको संख्या 40 पुगेको भारतीय समाचार संस्था हिन्दुस्तान टाइम्सले जनाएको छ। विभिन्न प्रान्तमा परेको भारी वर्षासँगैको बाढी र पहिरोले हजारौं प्रभावित भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले चट्याङबाट मृत्यु भएकाको परिवारलाई 2 लाख रुपैयाँ र घाइते भएकालाई उपचारका लागि 50,000 रुपैयाँ राहत स्वरूप प्रदान गरिने ट्वीट मार्फत उल्लेख गर्नुभएको छ। भारतमा वर्षेनी वर्षायाममा चट्याङ लागेर सयौं मानिसको ज्यान जाने गरेको छ। सन् 2019मा मात्रै चट्याङ लागेर भारतका विभिन्न प्रान्तमा 2876 जनाको मृत्यु भएको थियो।
अब खेल समाचार। 14औं दक्षिण एसियाली खेलकुद साग 2023 को मार्चमा हुने भएको छ। 14औं सागको आयोजक मुलुक पाकिस्तान ओलम्पिक कमिटिका अध्यक्ष सैद आरिफ हसनको अध्यक्षतामा आज बसेको भर्चुअल बैठकले यस्तो निर्णय गरेको नेपाल ओलम्पिक कमिटिले जनाएको छ। प्रतियोगिता पाकिस्तानमा हुनेछ। प्रतियोगितामा हुने 27 खेलमा पुरुष र महिला दुवै समावेश हुने जनाएको छ। मुख्य खेल पाकिस्तानको लाहोरमा हुनेछ। यस्तै फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा पनि खेलहरू आयोजना हुनेछ। साग आयोजना हुने खेलस्थल निरीक्षणका लागि दक्षिण एसियाली ओलम्पिक काउन्सिलका ओलम्पिक कमिटीहरूलाई 2021 को अन्त्यमा निमन्त्रणा गर्ने बैठकले निर्णय गरेको छ। यसअघि 13औं साग नेपालले आयोजना गरेको थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।